देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। सम्माननीय सभामुख महोदय, अब यो संसदको यो अर्को नियमित जो प्रधानमन्त्रीको जवाफ हामीले नियमित मागि नै रहेका छौँ, तर योभन्दा अलिकति पर जान मन लाग्यो। आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेसै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ, कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ।
सम्माननीय सभामुख महोदय, आज वर्षा पुरै बजारमा चर्चा परिचर्चा छ, छताछुल्ल भएको छ। यो संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठहरू परिवर्तन गरियो, 460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। आज बजारमा चर्चा चलेको छ। त्यसै गरी करका दर रेटहरू फेरबदल गरियो। अनि म भन्न चाहन्छु, चाइनाको BID गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्ल भएको छ। भन्सारलाई सेटिङ मिलाएर, कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। आज बजार छ्यापछ्याप्ती छ सभामुख महोदय। यो गम्भीर विषय हो। जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, BID गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
तसर्थ हस् सभामुख महोदय, म एक मिनट मात्रै बताउन चाहन्छु। तसर्थ आज जे खालको परिस्थिति संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालय फर्केर अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ? के उद्देश्यले यस्ता काम गरिन्छ? सभामुख महोदय, यहाँ मान्य मन्त्रीज्यू त हुनुहुन्न, तर सभामुख महोदय मार्फत यो कसका फाइदाका निम्ति, के कामका निम्ति यस्ता खालका अङ्क फेर्ने काम गरिन्छ, म यो प्रश्न पनि गर्न चाहन्छु। यसको जवाफ कसले दिने? यसको जवाफ कृषि मन्त्रीले दिने कि स्वास्थ्य मन्त्रीले दिने कि पूर्वाधार विकास मन्त्रीले दिने कि अनि स्वयं अर्थमन्त्रीले दिने? सम्माननीय सभामुख महोदय, यो पनि मैले स्पष्ट गर्न चाहन्छु। आज रातारात कलछली गरेर राज्यलाई ठग्ने, राष्ट्रिय आर्थिक रूपमा अपराध हो, राज्य ठग्ने अपराध हो।
मान्य सदस्य, आफ्नो भनाइ सक्नुहोस्।
सभामुख महोदय, म यो राख्न चाहन्छु।